आज यहाँ हाम्रो खेत रोपाई कार्यक्रम हुँदैछ र खेत रोपाई कार्यक्रममा सबैजना मिलेर खेत रोपिरहेको अवस्था र यो गाउँको खेत रोपिरहेको अवस्था हो। र यसमा मैले धेरै क्लिपहरू खेत रोपाईका लिइरहेको छु र अचानक यहाँ चाहिँ नि गोरु पनि खस्यो र त्यसलाई हामीले निकाल्दै पनि छौँ।
फुकाइदिएपछि।
यसरी थोरै समस्या पनि आइरहेको छ र तपाईहरूले यहाँ थुप्रै खेत रोपाईका क्लिपहरू हेर्न सक्नुहुनेछ र कसरी के कसरी खेत रोपाईहरू भइरहेको छ, कस्तो छ भनेर यहाँ सम्पूर्ण दृश्यहरू तपाईहरूले यो भिडियोमा हेर्न सक्नुहुन्छ।
यो हाम्रो गाउँको, यो हाम्रो ठोटन्यारीको खोराको खेत हो र यहाँ चाहिँ आज खेत रोपाइ सुरु हुँदैछ।
र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला।
यसरी हाम्रो दाईहरूले खेत रोपाइ कार्य सुरु गर्दै हुनुहुन्छ।
हस्, धन्यवाद।
आज भर्खरै सुरु हो, एक तान त बनाइसक्नु भएको।
आजसम्म हामी 3 दिन रोपियो। अब मौसमले साथ दिएसम्म लगातार अझै हाम्रो चाहिँ 8-9 दिनलाई छ।
8-9 दिनमा छ है।
हजुर, अब अलिकति चाहिँ मौसमको प्रभावले गर्दाखेरि पानीको अभाव त्यही नै हो।
त्यही हो,
पानी दिन पर्यो, युट्युब भन्नु पर्यो।
पानी त आकाशबाट आउला नि आज नि, लक्षण छ के राफिए आउन सक्छ
आज नि तर ज्योतिषीले हेराउँदाखेरि 3 दिनमा छैन भन्ने कुरो सुनेको छ।
हो।
यो ज्योतिष हजुर
मोबाइल हो कि ज्योतिष? मोबाइल ज्योतिष हो कि कस्तो?
नै शास्त्र हेर्ने, शास्त्र अनुसार चाहिँ 3 दिनसम्म पानी आउँदैन भन्ने कुरा सुनिएको छ।
ए
अहिलेको आधुनिक युगमा चाहिँ अब यो मोबाइलको नेटवर्कको त्यो भन्नाले वेदर मौसमको बारेमा भन्छ नि, त्यसको बारेमा पनि यो पनि एकदम जानकारी पाउनु पर्छ। ल
पानीको लागि होइन, कति बेला आउँछ भनेर।
युट्युबमा कहिले आउँछ?
आजै हालिदिन्छु नि म, अब यस्तो रोपेको छ है, आज हेर्नु है, मजा आउँछ नि यसरी खेत रोप्न।
ल 8000 भन्नु
ल
भैँसी बिहा रहेछ
बिहा छैन कहिले हो हाम्रो?
पाहुना हो क्या, यो बेच्ने है अब।
ल
माग्लाएर सकेर यहीँ गान्डोरेली चाहिने छ। ल अब के गर्नुपर्छ तिमीजना है अहिलेको इज्जत राख्नलाई। सुन्यौ बाबु?
ल ल। यो ढापको गोरु थियो, झार पनि ठुलो थियो। यसमा चाहिँ लगभग धेरै जसो धान उम्रिसकेको छ, सलग उम्रियो होइन। यो चाहिँ सजिलै सफल हुन्छ। अब अहिले हाम्रो यो रिसर्चमा छ, हामीले झारलाई नियन्त्रण गरेर बाँझोमा धान पलाउन खोज्दैछौँ र यो पहिलो हाम्रो परीक्षण हो। हामीले धेरै जग्गाहरूमा विभिन्न किसिमका थरीका जग्गाहरूमा परीक्षण गर्दा यसमा चाहिँ धान उम्रिन सफल भएको छ। यसमा केही लामो झार थियो र हल्का चिस्यान पनि भएको हुँदा यसमा धान उम्रिसकेको छ।
यता फर्का कान्छी। रोप्ने हो के यस्तो भयो के रोपेको खिच्नु के।
ल ल हेरेको छु, भरे नै आउँछ क्या त्यहाँ हेर्ने।
उच्चमा चढ्न आएको।
बाबु राजा बाबु।
हो त्यहाँबाट यसमा हाल्ने होइन कान्छो? त्यसमा होइन, एक लाइन लगाइदियो हो त्यहाँबाट त्यो ठाउँ उक्लिन्छ बरु। उक्लिन्छ उता तल छेक। ए छोड उता।
हेर्ने हो कि कस्तो हुन्छ अब।
तगडा छ भने तेरो आँखा।
कुना लैजा।
सेतो टाउको अरे बाँदर आएको क्या असल त। ल्याउ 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 उकालो ल्याउ। यहाँबाट यत्रो सुन्दर। नत्र लगाइदिन्छ। रातो छिटो त्यहाँ दुई सास लाएर यहाँ उकालो।
ठुलो गरेर खिच्छु होला। गीत पनि गाम।
आउँछ कि आउन?
रोपाइको। किन आउन्न भन्नु पर्यो।
ए ल पख्नु है त।